सडकमा यिनीहरूलाई अचार बनाउन हामी नेपाली जनता तयार हुनुपर्छ, हो कि होइन साथीहरू? के को नयाँ पार्टी, के को पुरानो पार्टी हामीले देखेको छैन। आज 46 सालदेखि सबै नयाँ हो, सबै नयाँ हो। आजसम्म सबै पार्टीहरू परिवर्तन हुने, नेताहरू परिवर्तन हुने। आज 46 सालदेखि आजसम्म सबै राजा निकालेर, एउटा राजालाई मारेर अर्को राजालाई निकालेर गद्दीच्युत गराएर आज सबै नयाँ पुरानोको नाउँमा जनता ठग्ने लुटेरा अपराधीहरू यो देशमा नेता बनेका छन्, मन्त्री सांसद बनेका छन्, पार्टीका अध्यक्ष सभापति बनेका छन्। हो, अब भोलि चुनाव भयो भने पनि ती लुटेराहरू आउने हो, सबैले गफ गर्ने हो, सबै विदेशीका दलालहरू हो, सबै विदेशीका हन्डी खाने, देश लुट्ने लुटेरा हुन्, सबैले गफमा मिठो कुरा गर्ने हो, सबैले देश बनाउँछु भन्छन्, सबैले युवाहरूलाई बनाउँछु भन्छन्, सबैले देशलाई समृद्धिशाली बनाउँछु भन्छन्। ए गफाडीका गफ गजडीहरू, ए गजडी नेता नामका गजडी लुटेरा चोरहरू, ए डाकाहरू, ए देश लुट्ने अपराधीहरू हो। तिमीहरूले आज गणतन्त्र निकालेर राजाले हिजो काम गर्न दिएन भन्थ्यो, आज त राजा नागार्जुन जङ्गलमा गरेर बसिबक्सेको छ नि। आज तिमीहरू नै नारायणहिटीलाई सङ्ग्रहालय बनाएर, शीतल निवासमा राष्ट्रपति निवास बनाएर, आज सिंहदरबार कब्जा गरेर, आज वीरेन्द्रले बनाएको अन्तर्राष्ट्रिय संसद भवन कब्जा गरेर आज जनतालाई के गर्यौ? त्यसको लागि के गर्यौ? तिमीहरूले जनताको जवाबदेही उत्तरदायित्व बन्नु नपर्ने चोरहरू। अब जनता साह्रै सोझा लाटा, अब हाम्रै पछाडि लाग्छन्, हामीलाई नै भोट हाल्छन्, हामी नै यो देशको नेता हौँ, हामी नै यो देशको मालिक हौँ भनेर तिमीहरूलाई बस्न अझ लाज लाग्दैन? ए साथीहरू, अब कुनै पनि पार्टी कुनै पनि ठिक छैन, सबै जनता ठग्ने लुटेरा हुन्, सबै अपराधी हुन्, कोही ठिक छैनन्। आज हेर्नुहोस्, 46 सालमा आन्दोलन भयो, 65-63मा आन्दोलन भयो, 10 वर्ष जनयुद्ध, जनविद्रोह जनयुद्ध भयो 52 सालदेखिबाट, अनि अहिले जेनजीको आन्दोलन भयो। आज देश बनाउनुको लागि, देशको लागि कोही बहादुर, कोही इमान्दारिता, कोही साँच्चै जनता प्रिय र राष्ट्रभक्त, देशभक्त, इमान्दारी, जनताको माया गर्ने निक्ल्यो त? आज सुशीला कार्कीजी, जेनजीका भाइ बहिनीहरूले, पुराना नेताहरूले यो देशमा भ्रष्टाचार गरे, देश लुटे, जनता ठगे, युवा भगाए, देश बेचे, सुशासन भएन भनेर तपाईँको हाम्रा चाहिँ स्कुलमा पढ्ने हाम्रा भाइ छोराहरूले एउटा देशको लागि बलिदान दिए, रगतको खोला बगाए। आज हेर्नुहोस् त, त्यसको बदलामा आज के भयो? नेपाली जनताले के पाए? के 84मा हुने चुनाव 82मा गर्न खोजेको यही उपलब्धि हो? के केपी ओलीलाई, केपी बाला, एमालेको बाला निकालेर अनि यो जेनजीले चाहिँ सुशीला आमालाई चाहिँ प्रधानमन्त्री बनाएर यही जनताले खोजेको उपलब्धि हो? आज 3 महिना भइसक्यो। आज सुशीला कार्की प्रधानमन्त्री बनेको 3 महिना भइसक्यो। भन्छ नि, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्छन्। आज सुशीला कार्कीले पहिला पहिला भन्थिन्, सामाजिक अभियन्ता हुँदाखेरि न्यायाधीशबाट चाहिँ राजीनामा दिएपछि यो यसरी मुड्की बजाउँछिन्, चुट्कीका भरमा 5 दिनमै म जनतालाई सुशासन दिन्छु, भ्रष्टाचारीहरूलाई सारा कारवाही गर्छु भन्छन्। आज 3 महिनासम्म उनी के हेरेर बसिन्? मन्त्रीमण्डल विस्तार गर्दैछन्। आज तिनलाई 3 महिनासम्म मन्त्रीमण्डल विस्तार गर्न लाग्यो भने अनि अरू काम यिनले गर्छिन्? मन्त्रीमा पनि हेर्नु कस्ता कस्ता चाहिँ यो एनजिओ आइएनजिओको काम गर्ने पुराना चाहिँ सार्वजनिक पदमा बसेका लुटेराहरूलाई चाहिँ सबै मन्त्री बनाएका छन्। उनीहरूको के मिसन भिजन छ? के जनतालाई निर्वाचन चाहिएको हो? जनतालाई त यतिखेर जनतालाई चाहिएको थियो सुशासन, देशमा उद्योग धन्दा खोल्ने नेता चाहिएको थियो, जनतालाई सुशासन, उद्योग धन्दा खोल्ने चाहिएको थियो। हाम्रा लाखौँ युवाहरू चाहिँ विदेशमा चाहिँ तपाईँको चाहिँ रोजीरोटीको लागि र स्वास्थ्य र आफ्नो उपचार गर्नको लागि, राम्रो शिक्षा पढ्नको लागि विदेशमा जानुपर्छ। खोइ यहाँ शैक्षिक स्तर विकास भएको, शैक्षिक क्षेत्र खोइ विकास भएको? स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् त, अहिले आज गरिबका तपाईँ हामी जस्ता साधारण मान्छेहरू हस्पिटल गयो भने एउटा सिटामोल पनि तपाईँको चाहिँ सरकारबाट पाउँदैनौँ। कुनै उपचार चाहिँ तपाईँको चाहिँ सर्वसाधारणलाई चाहिँ उपलब्ध छैन। आज हरेक क्षेत्रमा, शिक्षामा माफिया कर, स्वास्थ्यमा माफिया कर, सबै क्षेत्रमा, हरेक क्षेत्रमा लुट धन्दा भ्रष्टाचारहरू छन्। आज हेर्नुहोस्, केही छ त केही उपलब्धि? आज यिनीले अहिले चुनाव, जनतालाई चुनाव चाहिएको थिएन। अहिले जनतालाई के चाहिएको थियो भन्दाखेरि चुनाव गर्यो भने त त्यही आखिर लुटेराहरू नै हुन्, केही ठाउँमा नयाँ आउलान्, 100 जना जति नयाँ सांसद आउलान्, अनि 275 जना प्रतिनिधि सभामा 100 जना चाहिँ आएर उनीहरूले के माखो मार्छन्, के माखो मार्छन् भन्नुहोस् त? आखिर त चुनाव भएर केही हुनेवाला छैन। कुनै मिसन र भिजनमै भए पो तपाईँको चाहिँ यो देश बस्ने मार्गचित्र नै यिनीहरूसँग छैन। आज तपाईँको यो आज जेनजीहरूले पनि के खोजेको थियो भन्दाखेरि यो देशमा सुशासन होस्, भ्रष्टाचारको अन्त्य होस् र 46 सालदेखि आज 82 सालसम्म सार्वजनिक पदमा बसेका हरेक निकाय, त्यो सुरक्षा निकाय होस् कि न्यायालय होस् कि निजामती प्रशासन क्षेत्रका होस् कि नेता दलका नेताहरू र नेतृत्वहरू होस् कि र सार्वजनिक पदमा जुनसुकै क्षेत्रमा बसेकाहरूलाई पनि तपाईँको उनीहरूको सम्पत्ति छानबिन गरेर सार्वजनिक गरेर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तपाईँको चाहिँ 2-4 हजार मान्छेलाई चाहिँ तपाईँको जेलको कालो कोठरीमा तिनीहरूको हातमा हात कडी लाएर तिनीहरूको डडालोमा पुलिसको डन्ठा बसाएर जेलमा हालेको भए पो ल सुशीला आमाले गरिछन् भन्नु हो कि होइन साथीहरू, भन्नु त? सुशीला कार्कीले के अरे चुनाव त तपाईँको चुनाव त 48 सालमा चुनाव, ल बहुदल आएपछि नै पञ्चायतकालको छोडिदेऊ, बहुदल आएपछि नै तपाईँको 48 सालमा निर्वाचन भयो, अनि तपाईँको 51 सालमा चुनाव भयो, 54 सालमा चुनाव भयो, 56 सालमा चुनाव भयो, 64 सालमा चुनाव भयो, 70 सालमा चुनाव भयो, 74 सालमा चुनाव भयो, 79 सालमा चुनाव भयो, चुनाव भयो। अहिलेसम्म चाहिँ 8-9 वटा चुनाव भइसक्यो। त्यो चुनावबाट न देशलाई माया गर्ने तपाईँको नेतृत्व जन्मियो, न जनतालाई माया रक्षा गर्ने न नेतृत्व जन्मियो, न देशमा विकास गर्ने उद्योग धन्दा कल कारखाना खोलेर हाम्रा हरेक क्षेत्रमा, जल क्षेत्रमा, कृषि क्षेत्रमा, तपाईँको वन जङ्गल जडीबुटी खनिज क्षेत्रमा न उत्पादन गर्ने कुनै नेता निक्लियो, न हाम्रा चाहिँ युवाहरूलाई यहाँ रोजगारी दिने व्यवस्था मिलाइयो, न स्वास्थ्य शिक्षा क्षेत्रमा न सुधार भयो। आखिरी हामीले भोट दिने हामीलाई नै ठगेका पैसाहरू यिनीहरूले विभिन्न बहानामा हामीलाई कर तिर्न जाँदा पनि ठगेको हुन्छ, लाइसेन्स बनाउन जाँदा पनि ठगेको हुन्छ, नागरिकता बनाउन जाँदा पनि ठगेको हुन्छ, पासपोर्ट बनाउन जाँदा पनि ठगेको हुन्छ, जन्म मृत्यु जन्म दर गर्दा जन्म दर्ता गर्दा पनि ठगेको हुन्छ, मृत्युदण्ड गर्दा सर्वे ठगेको हुन्छ, आफ्नो बाउको सम्पत्ति आफ्नो नाममा ल्याउँदा पनि ठगेको हुन्छ, हामी जे सुई तपाईँ गाडी घोडा जे किने पनि ठगेको हुन्छ, ठगेको
अब जन्म दर्ता गरेको सानो बच्चाको 1000देखि 15 लाख, सही हो यो।
अगाडि बढेर गर्नुहोस् न।
हुन्छ। अनि त्यो पैसा कसले खाएको छ भन्दाखेरि यही विभिन्न निकायका भ्रष्टाचारीहरूले खाएको होइन। आज कुनै क्षेत्र शुद्ध छ त? न्यायालयमा गयो भने तपाईँले न्याय पाउनुहुन्न, सुरक्षा निकायमा गयो तपाईँले सुरक्षा पाउनुहुन्न, प्रशासन क्षेत्रमा गयो तपाईँले त्यहाँ तपाईँको त्यो राष्ट्र सेवाहरू भनेको नाउँका यी घुसिया भ्रष्टाचारीहरू कर्मचारीले तपाईँलाई सेवा दिनुहुन्न।
भिडियो गर्नेले अगाडि गएर सबै गरिदिनुहोस् न।
आज हेर्नुहोस्, राजदूत बन्छ, उसले देशको र जनताको हितमा त्यहाँ विदेशमा गएर गर्दैन। उसले कुन नेतालाई पैसा बुझाएर गएको छ त्यहाँ आफ्नो पार्टीको कुरा गर्छ, आफ्नो नेताको कुरा गर्छ र त्यो पैसा उसले चाहिँ 5-7 करोड कति बुझाएर राजदूत बनेको हुन्छ, अनि त्यहाँ ल 50-60 करोड कमाएर आउँछ भनेपछि अनि यिनीहरूले यसरी जनता मात्रै लुट्न जानेको छ भनेपछि आज हेर्नुहोस् त, आज तपाईँले ल आज 48 सालदेखि निर्वाचन हुँदै हुँदै आउँदाखेरि आज 79 सालसम्मको निर्वाचनबाट उत्पादन भएका नेताहरूले जनताको लागि र जनताको लागि उनीहरूले के गरे त? देशमा उनीहरूले के गरे त साथीहरू? के गरे त? ल हामी यी कुराहरूको यिनीहरूको रेकर्ड राख्ने कि नराख्ने? यी चोरहरूले हरेक क्षेत्रमा लुट्ने बाहेक, जनतालाई दुःख दिने बाहेक, युवाहरूलाई भगाउने बाहेक र नेपाललाई विदेशीहरूको क्रीडा स्थल बनाएर विदेशीहरूसँग चाहिँ हँसुर्नेदेखि बाहेक उनीहरूले के गरे? ल हामी जनताले प्रत्येक पार्टीका नेताहरूलाई प्रश्न गरौँ त, के मिडियाले चाहिँ कुकुरलाई चाहिँ बोका बोका हो भन्ने, बोकालाई कुकुर हो भनेर हामी मिडियाको पछाडि लागेर चोरलाई पनि सत्य बनाउने अहिलेका चाहिँ विभिन्न पार्टीका मिडिया, विदेशीले प्रयोग गरेका मिडिया अनि यस्ता यस्ता चाहिँ तपाईँका हरू छन्।
तिनीहरूले चाहिँ भाइरल गराउँदैमा चोरलाई सत्य प्रमाणित गरेर हामी जनताले पट्याउने होइन। अब यी सबै अब वास्तविकमा हामी लाग्नु पर्यो साथीहरू। यो देशलाई सुशासन दिन सक्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने र यो मुलुकलाई चाहिँ विदेशी हस्तक्षेपबाट चाहिँ रोक्न सक्ने भनेको को हो भन्दाखेरि तपाईहरुलाई स्पष्ट थाहा छ। अब कुनै नेताहरू काम लाग्दैन। अब हामीले यो चुनाव चुनाव भन्छौँ नि, यो चुनावबाट पनि 21 गते चुनाव हुने त सम्भावना छँदै छैन। इनकेस भइहाल्यो भने नि, विदेशीहरूको दबावमा भइहाल्यो भने पनि त्यो चुनावबाट पनि नेपाली जनताले सच्चा नेता पाउँदैन र देशभक्त नेता पाउँदैन। सबै चाहिँ घुसिया भ्रष्टाचारीहरू हामीले पाउने हो। र पुरानाले ठगे ठगे नयाँ अरू नयाँ ठगहरूलाई हामीले निम्त्याउने हो, निम्त्याउने हो साथीहरू। अहिले फेरि यो निर्वाचन, अहिले निर्वाचन जनतालाई पनि चाहिएको छैन खास भन्ने हो भने। र अहिलेको सरकारले पनि उनीहरू पनि निर्वाचन गर्ने मनसायमा छैनन्। तर अहिलेको निर्वाचन कसलाई चाहिएको छ थाहा छ? अहिलेको निर्वाचन यो अहिलेको भन्छ नि यो रामचन्द्र पौडेल, यो रामचन्द्र पौडेल भन्ने एउटा जन्तु छ राष्ट्रपतिको रूपमा बसेको, यो जन्तुलाई मात्र निर्वाचन चाहिएको छ। किन भन्दाखेरि यसलाई यो यसको पनि सबै यो 46 सालदेखि सार्वजनिक पदमा बसेका अहिलेसम्म छानबिन गर्ने हो भने यहाँ यो पनि तपाईँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड भन्दा यो पनि कम भ्रष्टाचारी यो पर्दैन। यसको पनि तपाईँको विदेशमा यसका सन्तान विदेशमा छ, बेलायतमा यसको चार चारवटा घर छ। यसलाई के छ भने अब निर्वाचन भयो भने त ऊ राष्ट्रपति हुन सक्दैन, अब अर्को संसदले बनाउँछ नि हो। यसलाई चाहिँ छिटो भन्दा अहिले चाहिँ उम्किहाल्नलाई यसलाई भोलि कारबाही होला, भोलि कारबाही होला, मलाई पनि सेरेलाई जस्तै पड्काउलान् भनेर यसलाई डर छ, अरू नयाँ नयाँ मान्छे आयो भनेर। अनि यसलाई चाहिँ कसरी हुन्छ यो राष्ट्रपतिमा राजीनामा दिनुभन्दा अनि अरूले गलत्याउनु भन्दा यो चुनाव गरेर, चुनाव यो लालतालमा चुनाव गरेर अनि नयाँलाई चाहिँ आउने भनौँ न आउने प्रतिनिधिहरूलाई यो संसद यो जिम्मा लाउन पाएदेखि म खुर्कनी छोरा बुहारी बेलायतमा छ, गएर बेलायतमा चाहिँ आफ्नो चाहिँ निर्वासित हाम्रो रिटायर जीवन आजसम्म चाहिँ 6-7 चोटि मन्त्री सभामुख के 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 भयो यो देश लुटेर गएर आनन्दले चाहिँ बिदा हुँला, सम्मानित तरिकाले बिदा भएर बसौँला भनेर यसलाई मात्रै यो चुनाव चाहिएको छ। हो कि होइन साथीहरू? यो रामचन्द्रलाई र यसलाई अब नेपाली जनताले भोलि हामीले तपाईँको अब A to Z आन्दोलन, जेएनजीको त आन्दोलन भयो नि, अब A to Z आन्दोलन भनेको हाम्रा 15 वर्षदेखिका साना भाइ छोराहरू चाहिँ 10-11 क्लासमा पढ्ने भाइहरूदेखि लिएर अनि तपाईँको हाम्रा घरमा घर कुरेर बसेका आमा बुवा हजुरआमाहरूलाई सबलाई बोलाएर मजदुर किसान विभिन्न क्षेत्रका तपाईँको हरेक क्षेत्रका देशभक्तहरू सम्पूर्ण नेपाली जनता एकजुट भएर अब A to Z आन्दोलन गरेर अबको आन्दोलनबाट मात्रै तपाईँको चाहिँ अहिले कि 46 सालदेखि अहिले 82 सालसम्म भ्रष्टाचार गर्ने, देश लुटेर लुट्ने र विदेशी दलाल बनेर नेपाल र नेपाली जनतालाई दुरुपयोग गरेर सत्ताको मोज लिने, मोज मस्ती गर्ने, विलासी जीवन बिताउने यी नेताहरू र यिनका आसेपासे यिनका सन्तानहरूलाई अब भोलि हामी राष्ट्रवादी सत्ता ल्याएर राजालाई नारायणी राखेर श्रीपाद महाराज धीरज ज्ञानेन्द्र वीरबहादुर शाहदेवलाई श्रीपेश लगाएर नारायणी राखेर अनि त्यसको राजालाई श्रीपाद महाराज धीरज ज्ञानेन्द्र सरकारलाई राजा बनाएर श्रीपेश लाउने हो। कार्यकारिणी प्रमुख कसलाई बनाउनु थाहा छ? युवराज पारसलाई बनाएर यिनी सबैलाई ठोक्ने, यिनीहरूलाई कारबाही गर्ने युवराज पारसले मात्रै सक्छ, अरू कुनै मान्छेले लान सक्दैन। तपाईँले हेर्नुहोस् कसले सक्छ भन्नुहोस् त? के ओलीले सक्छ त? किन सुशीला कार्कीले सक्छ? सुशीला कार्की पनि लाई को यसको ब्याकग्राउन्डको काङ्ग्रेस होइन त? यिनी काङ्ग्रेसी हिजो 31 सालमा जनता लुट्ने, जनता लुटेर तपाईँको त्यो विराटनगरबाट यहाँ भन्सारको पैसा, पहिला ब्याङ्कको त्यति सुविधा थिएन, प्लेनबाट चाहिँ एयरपोर्टमा ल्याएर यहाँ राख्थ्यो, ढुकुटीमा राख्नु पैसा। यही सुशीला कार्कीको पोइ दुर्गा सुवेदी त्यो डाकाको काङ्ग्रेसी डाकाको स्वास्नी होइन सुशीला कार्की पनि।
यिनी पनि सार्वजनिक पदमा बसेर, यिनी पनि जिल्ला वकिल हुँदै जिल्ला न्यायाधीश सर्वोच्च अदालत हुँदा यिनीले कति बदमासी गरेको छ, यिनले कति धन कमाएको छ।
पैसा हामी हाक्या त्यो त पैसा
किनभने सेना र न्यायाधीशको सम्पत्ति कुनै पनि अख्तियारले हेर्न नपाउने यो कानुन छ।
पैसा हाइज्याक गरे।
त्यसैले यो न्यायाधीशहरूले कति घोटाला गर्यो, कति सुशीला कार्कीजीले कति घोटाला गर्यो, यिनको पनि छोरा अमेरिकामा छन्, यिनको पनि अमेरिकामा घर छ। कति लुटेछ, कति लुटेछन् यहाँ। यिनी कुनै यिनीले केपी ओलीलाई, शेरबहादुरलाई, प्रचण्डजीलाई, यी विभिन्न काङ्ग्रेसका नेताहरू, रमेश लेखक लगायत दीपक खड्काहरू, एमालेका नेताहरू, मन्त्रीहरूलाई, माओवादीलाई यिनले समाउन सक्छन्? किन समाउन सक्दैनन्? उनी आफू पनि दोषी थिइन् त। यिनलाई पनि त महाअभियोग लगाएको, तपाईँलाई थाहा छ छैन? यिनी प्रधान न्यायाधीश हुँदा यिनलाई महाअभियोग लगाएको कि होइन? लगाएको हो। त्यो महाअभियोग लगाउँदाखेरि बरु एमाले नै जोगाएको हो। काङ्ग्रेस र माओवादीको सरकार थियो तपाईँको, अनि यिनलाई त्यो बेला महाअभियोग लगाउनलाई महाअभियोग रोक्ने काम कसले गरेको भन्दा केपी ओलीले हो। अनि केपी ओलीले त्यत्रो गुण भएको मान्छेलाई अनि यिनीले समातेर जेल हाल्न सक्छन् होइन? सक्दा नि सक्दिनन्, सके पनि यिनको चाहिँ पाप हुनेछ, हो कि होइन भन्नुहोस् त? हो। त्यसैले भएर यहाँ यिनीहरूको साँठगाँठ क्या, काहीँ न काहीँ यिनीहरूको तपाईँको साँठगाँठ छ। त्यसैले यो सुशीला कार्की, शेरबहादुर देउबा, यो रामचन्द्र पौडेल, यो केपी ओली, यो प्रचण्डहरू भनेको एउटै ड्याङका मुला हुन्। त्यसैले एउटै ड्याङको मुलाले त्यो तपाईँको अर्को मुलालाई चाहिँ तपाईँको हस्तक्षेप गर्न सक्दैन। त्यसैले यो देशको देशभक्त र तपाईँको चाहिँ यो सबैलाई सबै सकिन उनीहरूलाई देशको मात्रै माया भएको र सुशासन मात्रै चाहिँ उनीहरूको मनमा भएको, जनता सबैको साझा भनेको नेपालको राज संस्थालाई हुन्छ। र त्यसमा पनि अब श्री 5 महाराज धिराज सरकारको अलिकता अलि उमेर बढी भइसकेको हुनाले उहाँलाई अलिक कम जोस हुन्छ। अनि राजदरबार र श्रीपेच लाएर बस्ने त श्री 5 महाराज धिराजै हो। र कार्यकारिणी युवराज पारसलाई दियो भने तपाईँको अहिलेका यी नयाँका भ्रष्टाचारीहरू, अहिले जेनजीबाट आएका सरकारमा बसेका यी लुटेराहरूको पनि यिनीहरूको कति बदमासी हुन्छ, यिनीहरूको पनि छानबिन हुन्छ। केपी यो एमाले, काङ्ग्रेस, माओवादी, नयाँ पुराना जति छन्, अब तपाईँको नयाँहरू पनि कुनै गतिला छैनन्। यी सबैको हिजो तपाईँको राजाले आफ्नो अर्को भन्नु हुँदैन, किनभने राजा भने सिंहासनमा बस्ने भनेको जनताले चाहिँ ल्याएर राख्ने हो। जनताको चाहिँ अभिभावक भइसकेपछि कारबाही गर्न अब कसैले पनि सक्दैन। अब जुनसुकै आज कुन कुन तपाईँको भनौँ न नयाँ आउनेहरू चाहिँ कुन चाहिँ गतिला होला, तपाईँ यसो कल्पना गर्नुहोस् त। नयाँ आउनको लागि एउटा हर्क साङपाङ भन्ने व्यक्ति मात्रै अहिले तपाईँको सडकमा लडेर परिश्रम गरेर हिजो कुनै पदमा, हिजोका भनौँ न का दिनमा कुनै पदमा नभएको, भर्खर त त्यो धरान महानगरपालिकाको मेयर त भएको छ, त्योदेखि बाहेक मेयर हुँदा पनि उनले सबै श्रमदानबाट त्यो नगर उपमहानगरपालिकाको उनले रकममा कुनै घोटाला पनि गरेको छैन। त्यो रकम कर जनताले कर तिरेको पैसा उनले सदुपयोग गरेर त्यसलाई थप हुने गरी अरू मेयरले त्यो नगरपालिकाको मेयरहरूले त्यो नगरको बजेट चाहिँ विकासको देखाएर त्यो नगरको चाहिँ तपाईँको 60% मेयरहरूले चाहिँ कम आफ्नो भुँडीमा हाल्छ। तर हर्क साङपाङले त्यो नगरको बजेटलाई पनि सदुपयोग गरेर जनश्रमदान गरेर आज तपाईँको चाहिँ धरानमा एउटा सुख जनता काकल कुकुल भएको ठाउँमा उनले आफ्नो चाहिँ आफू नै तपाईँको अगाडि लागेर आफूले नै तपाईँको श्रम गरेर अनि त्यसका चाहिँ आफ्नो सबै साथीभाइ त्यो नगरवासीहरूलाई, शुभचिन्तकहरूलाई, मिडियाकर्मीदेखि लिएर सबै मान्छेहरूलाई चाहिँ सहभागी गरेर सामाजिक अभियन्तादेखि लिएर सबै असल व्यक्तित्वहरूलाई चाहिँ तपाईँको चाहिँ जम्मा भेला गरेर अनि उनले चाहिँ त्यो धरानमा पानी खुवाउनेदेखि लिएर त्यसले राम्रो काम गरेको छ। तर अब उनलाई अब यहाँ चाहिँ यी विदेशी दलालहरूले र हिजो अकुत सम्पत्ति कमाएकाहरू र यी विभिन्न तत्त्वहरूले असल मान्छेहरूलाई यो मुलुकमा तपाईँको आउनै छेकबार गरिदिन्छन्, आउनै छेकबार गर्छन्। हो, त्यो जेनजीको आन्दोलनबाट पनि हर्क साङपाङजीलाई हामी राष्ट्रवादी नागरिक समाज लगायत देशभक्तहरूले उहाँलाई प्रधानमन्त्री बनायो भने उहाँ निष्कलङ्क मान्छे हुनुहुन्छ। उहाँ कुनै सार्वजनिक पदमा भर्खर मेयर बनेको छ, मेयरमा पनि उहाँले सार्वजनिक पदमा बसेर कुनै दुरुपयोग गरेको छैन। उहाँले काम गर्नु सक्नुहुन्छ र यी सारा भ्रष्टाचारीहरूलाई जेल हाल्नलाई उहाँ सक्नुहुन्छ। यो सिंहदरबार अदालत सुरक्षा कार्यालय जलेकाहरूलाई पनि उहाँले श्रमदान मार्फत सरकारको बजेट पनि अलिअलि मिलाएर श्रमदानबाट मिलाएर उहाँले काम गर्न सक्नुहुन्थ्यो, तर उहाँलाई लत्याइयो र विदेशीहरूका दलालहरूले उहाँलाई सिफारिस, उहाँ विदेशीहरू दलालहरूले चाहिँ उहाँलाई चाहिँ नकआउट गर्यो।
गर्नुहुन्थ्यो है।
अब आज ए 80 अरबको नोक्सान भयो, 45 अरब चाहिन्छ, यति चाहिन्छ, यति चल्यो भनेर आँकडा निकालेका छन्। ए दलालहरू हो, त्यो निकालेर यिनीहरूले खानको लागि होइन त। आज यो 80 अरबको क्षति भयो अरे, अनि 80 अरब लागि यी चुतियाहरूले। त्यसैले यहाँ तपाईँको इमान्दारी काम गर्ने क्षमतावानहरूलाई तपाईँको उल्लु बनाइन्छ, उनलाई अनेक तपाईँको चाहिँ लालछना लगाइन्छ। हो, यस्तो मुलुकमा अब नेपाली जनताले सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था छ। हामीले अरूले ठुला ठुला कुरा गरे, मिडियाको प्रयोग गरे, कहाँ कहिलेका जुलुस कहिले ल्याएर चाहिँ जोड्ने, अहिले चाहिँ धेरै प्रोपोगन्डा गर्ने, एआई प्रयोग गरेर नभएको कुराको पनि भ्रम सिर्जना गर्ने, यस्ता यस्ता कामहरू अनि तपाईँको भइरहेको छ र भइरहेको छ। र हिजो हामीले भनेका थियौँ रत्नपार्कको गयो सत्रको शुक्रबारको कार्यक्रममा, त्यो अब एमालेको महाधिवेशन तपाईँको चाहिँ 27 गतेबाट भयो, हामीले 26 गते भनेका थियौँ। यहाँ एमालेमा त तपाईँको कुनै नेतृत्व, तपाईँको राम्रो खालको कुनै नेतृत्व छैन। यदि चाहिँ तपाईँको अब ईश्वर पोखरेल भन्ने व्यक्ति पनि त तपाईँको चाहिँ उनी पनि गतिलो होइन। हिजो राजाको पालामा नि यिनी मन्त्री भएको थिए, मन्त्री हुँदाखेरि तपाईँको 7 करोड रुपियाँ चाहिँ पानी ट्याङ्कीमा लगेका कुराहरू, त्यो ओम्नी काण्ड भनेर अहिले बारम्बार आउँछ नि। ओम्नी काण्ड भनेको चाहिँ त्यो ईश्वर पोखरेलकै आफ्नै छोराको कम्पनी हो त्यो ओम्नी, जुन कोरोना भए बेला चाहिँ नेपालको चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ विभिन्न चाहिँ जनताले कर तिरेको पैसाहरूबाट चाहिँ औषधि मगाउँदाखेरि त्यहाँ तपाईँको 12 अर्ब रुपियाँ चाहिँ घोटाला भएको कुराहरूदेखि लिएर यी सबै छन्। त्यसैले यो तपाईँको यो महाधिवेशन जित्नलाई हिजो विद्या भण्डारीजीलाई पनि तपाईँको चाहिँ केपीले नै दुई चारचोटि राष्ट्रपति बनाएको हो। त्यसैले यो अहिले कुनै एमालेमा कुनै क्षमतावान नेता निक्लेको छैन र यो महाधिवेशन चाहिँ ओलीकै पल्टामा जान्छ भनेर हामीले चाहिँ 26 गते रत्नपार्कको सभामा पनि भनेका थियौँ। आखिरी त त्यही भयो नि त। हो भनेपछि यहाँ के छ भने आज काठमाडौँमा तपाईँको चाहिँ ओलीका जेन्जीहरूले ओलीबालाई ह्याट्रिक गराए भनौँ, 3 पटक सभापति बनाए। चितवनका जङ्गलका पालेहरूले चाहिँ तपाईँ खगेन्द्र प्रसादलाई तपाईँ कतार उडाए। सुशीला र बालेनका जेन्जीहरूले तपाईँको सिंहदरबार चलाउने कामदेखि लिएर तपाईँको सबै अदालत चलाउने कामहरू गए।
खगेन्द्र कुमार कतार गएछ। के अरे पैसा पाए जाँदैन।
भनेपछि यो मुलुकमा कुनै गतिला मान्छे छन्? गतिला मान्छे छन् त कोही? हिजो अब त्यहाँ के अरे अब रविजी चाहिँ तपाईँको चाहिँ जेलबाट छुट्यो छुट्यो भनेर चाहिँ तपाईँको सय मिडियाबाजी गरे।
घोडाको लु सोर्न कतार गयो। दुईटा हात्ती पठाएको थिएन, दुईटा हात्तीको गु सोर्न कतार गयो। गयो।
त्यो 23-24 गतेको 24 गतेको आन्दोलनको जुलुसहरू देखाइए नि त, देखाइए। अब तपाईँको अहिले उहाँलाई त छुट्नलाई त आदेश त दिएको रहेछ। अब त्यो धरौटी तपाईँको धरौटी बुझाएपछि अब तपाईँको चाहिँ के अरे उहाँ चाहिँ अब यही हप्ता आइतबारतिर, आज साँझ अथवा आइतबार छुट्नुवाला छ, उहाँ छुट्नुहुन्छ होइन। उहाँ पनि तपाईँको चाहिँ के भने उहाँले पनि तपाईँको चाहिँ जनतालाई धेरै गफ दिने क्या, गफाडहरू जनतालाई धेरै गफ दिने। उहाँले पहिलोचोटि चुनाव जित्दाखेरि तपाईँको चितवनमा के भन्नुभएको थियो नि, मैले चुनाव जितेँ भने विदेशबाट तपाईँको चुनाव जितेको 100 दिनभित्र विदेशमा हाम्रा चाहिँ काम गर्न गएका हाम्रा युवाहरूलाई कम्तीमा एकचोटिमा 100 दिनभित्र 100 जनालाई यहाँ देशमा फर्काउने अनि तिनीहरूलाई लाख लाख रुपियाँ तलब दिने, लाख लाख रुपियाँ तलब दिने भनेर उहाँले चुनाव जितेको 100 दिनभित्र गर्छु भन्नुभयो। अनि ब्लू बस निःशुल्क चितवनवासीहरूलाई आफ्नो निर्वाचन क्षेत्रका बासिन्दाहरूलाई निःशुल्क ब्लू बस चलाउने कुरा गर्नुभयो।
घर घरमा रोगी बिरामीहरूलाई उपचार गर्न हस्पिटलसम्म जान नसक्नेलाई मोबाइल क्लिनिकको सुविधा दिन्छु भन्नुभयो। उहाँ त चुनाव पनि जित्नुभयो, गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो। पहिलो दिन त अब पहिलोचोटि त तपाईँको चाहिँ 42 दिन मात्र हुनुभयो। दोस्रोचोटि त कमसेकम 8-9 महिना हुनुभयो नि त। उहाँले त्यो परिपूर्ति गर्नुभयो त। मैले भने नेताहरूको प्रवृत्ति तपाईँको कस्तो छ, नेताहरूको प्रवृत्ति कस्तो छ भन्ने कुरा हामी यस्तै गफाडीमा गफमा लाग्छौँ कि हामी गफाडीहरूको। हिजो हामीलाई चाहिँ सबैले चाहिँ गिरिजाले नै गफाइदिए, शेरबहादुरले नै गफाइदिए, म सबै चाहिँ तपाईँको जति प्रधानमन्त्री बने, मनमोहन शमशेर के अरे मनमोहन शमशेर बनाए, अधिकारीदेखि लिएर माधव नेपाल, केपी ओली, अब विभिन्न प्रचण्डदेखि लिएर अहिले सबै जति मन्त्रीहरू बनेका छन्, प्रधानहरू मन्त्री बनेका छन्, तिनीहरूले गफ दिने, गफ दिने, गफ दिने, युवा बेच्ने, देश बेच्नेदेखि काम तपाईँको उनीहरूले केही पनि गर्न सकेका छैनन्, उनीहरूले केही पनि गर्न सकेका छैनन्। भनेपछि अब हामी गफमा पट्याउने, अब हामी पनि यिनीहरूको गफ, यिनीहरूको चाहिँ या ऊ या ऊ भनेर हामी चाहिँ पत्याउन सकिन्छ हो सबैलाई। अब हामीले चाहिँ सबभन्दा पहिला हामीले निर्वाचनभन्दा पनि यस्ता गफाडीहरूलाई जिताएर केही फाइदा छैन साथीहरू। यी खास भन्ने हो भने जसरी विदेशमा चाहिँ सम्पत्ति राख्नेहरू, विदेशमा सम्पत्ति राखेकाहरू, विदेशमा घर जग्गा गरेर चाहिँ त्यो पिआर लिएर बस्नेहरू, ग्रिन कार्ड लिनेहरू, त्यहाँको विदेशी नागरिकता लिनेहरू, अनि विदेशी स्वास्नी हुने यहाँका श्रीमानहरू र विदेशी पोइ हुने यहाँका श्रीमतीहरू र विदेशमा घर जग्गा सम्पत्ति राख्नेहरू र यो देशमा तपाईँको कुनै पनि निर्वाचनमा कुनै पनि जनताको के अरे जनताको प्रतिनिधि बन्नलाई कसैले पनि तपाईँको चाहिँ यिनीहरूलाई बन्देज लगाउनुपर्छ, कसैलाई पनि स्वतन्त्र रूपमा छोड्नु हुँदैन। यी सबै देश लुटेर अपराधी हुन्, हो कि होइन साथीहरू? हो, यी सबै विदेशीका दलालहरू हुन्, यहाँ कोही सबै गफ दिने हो। त्यसैले यो देशको माया गर्ने भनेको,
कहाँ हाल्दैन, हाल्दा त हाले, उसले त हाल्यो, उसले त अस्ति हालेको थियो, यसले त हाल्दै हाल्छ, उड्यो भन्दै रत्नपाल कालीका त्यत्रो बोलेको दिएको थियो अरे, यसले त दिएको थियो त, लिएर नि उड्यो भनेको, मुजरी उड्यो भनेको।
यो देशको माया गर्ने भनेको, यो देशलाई सम्हाल्ने भनेको र गफ नदिने जनतालाई काम दिने भनेको र देशमा आज तपाईँको चाहिँ यी सबै लुटेराहरूलाई ठिक पार्ने भनेको अब नेपालको राज संस्थाले मात्रै हो।
त्यही त मैले हेरेँ, हाल्दाखेरि त्यही त उड्यो अरे, मैले अघि भन्थेँ।
त्यसैले नेपाली जनताले हामीलाई ल नेपाली जनताले त परिवर्तन चाहन्छन्, प्रगति चाहन्छन्, समृद्धि चाहन्छन्, उन्नति चाहन्छन्, सुशासन चाहन्छन् नि, हो कि होइन?
मान्छे त रहेछ, ए मैले टन्नै घुमाएर योभन्दा त्यसको डबल पेपर मान्छे दिएको आधी घन्टा 1 घन्टा भयो,
खै त ल आजसम्म चाहिँ ल 46 सालदेखि तपाईँको चाहिँ आज 82 सालसम्म सत्तामा सार्वजनिक पदमा बस्ने जनप्रतिनिधिहरू, विभिन्न निकायका प्रमुखहरूले आज देश र जनताको लागि के गरे त?
27 मिनट भयो, 28 मिनट, आधी घन्टा। टन्नै मान्छे देखाइदिएँ मैले अघि, त्यसको डबल 3 गुणा मान्छे
सबै लुटेराहरू केही गरे त? उनीहरूले गरेको राम्रो गरेको भए त जनताले राजाले भन्दा राम्रो गरेको भएदेखि त हामी नेपाली जनता हामीले सडकमा बसेर राजा चाहियो भनेर हामी चाहिँ तपाईँको चाहिँ यसरी तपाईँको आफ्नो चाहिँ रगत सुकाएर तपाईँहरू सबै हामी बिचमा उफ्रिनु पर्थ्यो त, तपाईँ हामी सङ्घर्ष गर्नु पर्थ्यो त, गर्ने थिएन नि।
रवि लामिछाने छुट्यो, अब के गर्नु, छुटेको छैन, आज छुट्छ। पुरानो देखाएको है।
हो, आज सबै हेर्नुहोस् त, आज गणतन्त्र आएपछि के भएको छ? देश लुटिएको छ। आज तपाईँलाई थाहा छ नि, देश बेचिएको छ, जनता लुटिएको छ, जनता ठगिएको छ, युवा भगाइएको छ। आज हेर्नुहोस्, यो आज 20 वर्षमा आज तपाईँको चाहिँ 50 लाख युवाहरूलाई चाहिँ यो देशबाट भगाइएको छ, सबैको भगाइएको छ विदेशमा। देश बनाउने युवाहरूलाई विदेशमा भगाइएको छ, 50 लाख भन्दा बढी युवाहरूलाई भगाइएको छ। आज 75 लाख भन्दा बढी जनतालाई चाहिँ सहकारीको नाउँमा यी नेताका आसेपासेहरूले चाहिँ जनताका तपाईँको 75 लाख जनता चाहिँ ठगेका छन्। पार्टीका गुन्डाहरू र पार्टीका आसेपासेहरू अपराधीहरूले चाहिँ 75 लाख जनताको 6 खर्बभन्दा बढी पैसा यिनीहरूले चाहिँ जनताको ठगेर जनता लुटेका छन्। आज लिपुलेख लिपियाधुरा कालापानी बेचेको छ, महाकाली बेचेको छ। अनि आज तपाईँको त्यसै गरी अब एमसिसी गरेर देश बेचेको। अमेरिकाले अब सबै सहयोग रोकेर स्वास्थ्यको क्षेत्रमा, विभिन्न चाहिँ तपाईँको शिक्षा क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ तपाईँको सबै रकम रोकेर एमसिसीलाई मात्रै चाहिँ उसले सहयोग गरेको छ। किन भन्दाखेरि यो एमसिसी कम्पनी भनेको पनि यो यी दलहरूले बेचेको यो नेपालको भूभाग चाहिँ विदेशी सेना राख्नलाई, विदेशीहरूको चाहिँ खुफिया संस्थाहरूलाई चलखेल गर्नको लागि र एमसिसीका उपकरणको नाउँमा हात्ती हतियार नेपालमा भित्राउनुको लागि तपाईँको चाहिँ एमसिसी यिनीहरूले पास गरेका हुन् साथीहरू, यिनीहरूले। अनि देश बेचेको हो कि होइन? जनता यो देश बेच्ने जनता लुटेन। आज युवाहरू भगाउने काम गरेको हो कि होइन? हो, आज गरेका छैनन्। आज तपाईँको आज भनौँ न, आज हिजोका काङ्ग्रेस, एमाले, माओवादी लगायतका विभिन्न पार्टीहरू सरकारमा आलो पालो बसेर अब कहिले गठबन्धनको नाउँमा, कहिले प्रतिपक्ष, कहिले सरकारको नाउँमा उनीहरूले सरकारमा बसेर जनता ठग्ने, लुट्ने र कुशासन गर्ने अनि आफ्ना बच्चाहरूलाई चाहिँ विलासी जीवन बिताउन लगाउने र नेपालका सबै क्षेत्रबाट चाहिँ जनताको पैसा ठगेर तपाईँको विदेशी ब्याङ्कमा राख्ने अनि आफूलाई पेट दुख्यो भने सिङ्गापुरमा गएर उपचार गर्ने, भुँडी दुख्यो भने जापानमा गएर उपचार गर्ने, टाउको दुख्यो भने अस्ट्रेलियामा गएर उपचार गर्ने, खुट्टाका नसा दुख्यो भने अमेरिकामा गएर उपचार गर्ने जनता लुट्ने नेताहरू यी गर्यो भनेर अब जनताको लागि कसले गर्छ भनेर यिनीहरूलाई चाहिँ 23-24को जेनजी आन्दोलनबाट तपाईँको यिनीहरूलाई लखटियो। र आज 3 महिना भयो, आज यिनीहरूले चाहिँ मिटर ब्याजीहरूको विभिन्न चाहिँ आयोग बन्छ। मिटर ब्याजी पीडितहरूलाई न्यायको लागि मिटर ब्याज पीडितहरू कति काठमाडौँमा आएर आन्दोलन गरे, उखु किसानहरू आफ्नो चाहिँ उखुको मूल्य चाहियो भनेर कति आन्दोलन गरे, सहकारीका ठग पीडितहरूले आन्दोलन गरिरहेछन्, र तपाईँको विभिन्न छ। अनि लघुवित्तले ठगेका व्यक्तिहरूले चाहिँ अहिले आन्दोलन गरिरहनु भएको छ, पीडित हुनुहुन्छ। आज के आज सुशीला कार्की सरकारले लघुवित्त पीडितलाई उसलाई न्याय दियो, सहकारी ठग पीडितहरूलाई न्याय दियो। अनि तपाईँको त्यसै गरी मिटर ब्याजीहरूकोले जुन पीडा गरेको छ तराईमादेखि लिएर जनता ठगेको छ, के तिनी पीडितहरूलाई न्याय दियो? उखु किसानको दियो? केही छैन। न भ्रष्टाचारीहरूलाई कारवाही भयो, न भ्रष्टाचारीहरूको सम्पत्ति सार्वजनिक कर भयो त, राष्ट्रियकरण भयो त, न यी अपराधीहरू जेल चलान भयो त, न जेनजीको हत्याराहरूलाई जेल चलान भयो कि, न तपाईँको चाहिँ यी तपाईँको चाहिँ अहिलेसम्म चाहिँ अकुत सम्पत्ति गरेर न यी विभिन्न काण्ड, व्हाइट बडी, एनसेल, बुढी गण्डकी, गृहबन्धु, टी स्टेटदेखि लिएर ओम्नी सोम्नीका यी राजा वीरेन्द्रको सम्पत्ति ट्रस्टलाई भाडा लगाएर खानेहरूदेखि लिएर यी सारा तपाईँको टिकापुर चाहिँ को चाहिँ जग्गा खाने, पोखराको लिची बगैँचाको जग्गा लुट्नेहरू, अनि नुवाकोटको सेरे दरबारको जग्गा खानेहरू, यी पार्टीका दलालहरू, पार्टीका भरौटे माफियाहरूलाई के कारबाही भयो त साथीहरू? भयो त? कसैलाई पनि केही भएकै छैन। अनि खालि चुनाव चुनाव गर्ने, एउटा लुटेरा साइड लाग्यो अनि फेरि अर्को लुटेर आउने यो देशमा। अब त्यो मान्ने हुँदैन हामीलाई, हो कि होइन साथीहरू? केही हुँदैन। यो सरकार त निर्दलीय सरकार हो नि त, यो सरकार त निर्दलीय सरकार हो नि, हो कि?
हामीलाई त राजै चाहियो, राजै।
यो दलको त सरकार होइन नि। अनि यिनीहरूले तपाईँको यिनीहरू अहिले त यिनीहरूको के अरे भनौँ न 62 के अरे 46 सालमा आन्दोलन भयो। 46 सालमा आन्दोलन हुँदाखेरि के कुनै संविधान मानेर भएको थियो त? 47को संविधान तपाईँको फालियो नि त। त्यो 47को संविधानले चाहिँ माओवादीलाई 83 जना सांसद नियुक्त गर्नु भनेर त्यहाँ लेखेको थियो त। हो, त्यसै गरी तपाईँको चाहिँ के अरे 52 सालमा जनयुद्ध गर्यो, जनताको घर लुट्ने, ब्याङ्क लुट्ने, जनताका स्कुल पार्टी पौवा तपाईँको सबै गाउँपालिका नगरपालिकाको भवन जलाउन, 17,000 मान्छेको हत्या गर्न र अनि छुट्टै सेना गठन गर्नलाई कुन संविधानले अधिकार दिएको थियो? दिएको थिएन नि त। त्यो पनि एउटा जनताको बल हो नि त, हो होइन? 62को आन्दोलनमा संविधान 47 सालको संविधान फगालेर राजा निकाल्नलाई तपाईँको उनीहरूले त्यो नियम थियो त। यिनीहरूले जबरजस्ती संसद निर्वाचन गरेर संविधान सभाको चुनाव गरेर यिनीहरूले फालेको होइन। अहिले यो जेनजीको आन्दोलन त्यो पनि त एउटा जनताको आन्दोलन, जनताको म्यान्डेट हो नि त। जनताको म्यान्डेटलाई लागू नगर्ने यी सुशीला कार्की, यिनी कुन कानुन अनुसार, कुन नियम अनुसार चलेकी छन्? अब यहाँ यिनलाई पनि जनताले औँलो ठड्याउने बेला भइसकेको छ साथीहरू। कुन नियम अनुसार यिनी चाहिँ भने एउटा जनताकै उनको एउटा 23-24मा आन्दोलन भयो, युवाहरूले नयाँ जेनेरेसनले आन्दोलन भयो, त्यो आन्दोलनको बलमा नि यिनलाई त भ्रष्टाचारीहरूलाई पक्रेर यिनलाई कुन संविधानले रोक्ने थियो?
यिनलाई कुन संविधानले रोक्ने थियो? अब भ्रष्टाचारीहरूका सम्पत्ति राष्ट्रियकरण गर्न यिनलाई कसले रोक्ने थियो? जनतालाई सुशासन दिन यिनले कसले रोक्ने थियो? कसले रोक्ने थियो? त्यतातिर नलागेर यिनी पनि अब चाहिँ के अरे आए आप गए चट्यारो। चुनाव चुनाव भन्ने हो, चुनाव भयो भने ठिकै छ, नभए पनि नि प्रधान न्यायाधीश एकचोटि भइहाली, प्रधानमन्त्री भइहाली, महिलाको कार्यकारिणी प्रमुख भइहाली। अब मलाई जीवनमा के छ, मर्ने बेला अब भइहाल्यो। अब यसमा सन्तुष्टि गर्ने बाहेक यिनको उनी कुनै उपलब्धि हुँदैन हो कि साथीहरू, कुनै पनि उपलब्धि हुँदैन हो। त्यसैले हामीले अब यो देशमा कसैले पनि तपाईँको माया गर्नेवाला छैन। यी सबै चाहिँ यो देशमा कसैलाई पनि जनता चाहेको पनि छैन, तपाईँको उनीहरूलाई देश पनि चाहेको छैन। यिनीहरूलाई चाहिएको छ सत्ता, चाहिएको छ सम्पत्ति, चाहिएको छ शक्ति चाहिएको छ। अनि आफ्ना आफ्ना भाइ छोरा छोरा भतिजा, आफ्नो श्रीमती, सम्झी सम्झिना, सासू ससुरा देखि लिएर साला जेठान र केही झोलेहरूलाई यो देश लुटाउनु परेको छ। भन्नुहोस् हो कि होइन साथीहरू, भन्नुहोस् त। यो देश लुटाउनु परेको छ। त्यसैले यो देशको माया गर्ने भनेको, यो देशको सच्चा भनेको, सच्चा अभिभावक भनेको र यो नेपाली जनतालाई सुशासन दिने, भ्रष्टाचारीहरूलाई चाहिँ ठेगाना लगाउने र साँच्चै यो मुलुकलाई स्वतन्त्र सार्वभौम स्वाधीन राख्ने, जनताको स्वाभिमानको सम्मान गर्ने र हाम्रा विदेशी मित्रहरूलाई, हाम्रा छिमेकी उत्तर दक्षिण हाम्रा छिमेकी मुलुकहरूलाई ब्यालेन्स सन्तुलनमा राख्ने र अरू मुलुकहरूलाई पनि तपाईँको चाहिँ भाइचारा गरेर कूटनीतिक असल सम्बन्ध राखेर नेपालको भलो गर्ने, नेपालमा चाहिँ नेपाललाई सहयोगी गर्ने र राष्ट्रको ढुकुटी पनि सदुपयोग गर्ने भने गराउने शक्ति भनेको, नेपाललाई माया गर्ने शक्ति भनेको नेपालको राष्ट्र संस्था हो र नेपाली जनताको साझा अभिभावक भनेर भनेको नेपालको राजा हो। त्यसैले अब हामी यो निर्वाचनमा भन्दा पनि, यो बोकमफुसे काममा भन्दा पनि हामी राज संस्था पुनर्बहाली गर्नको लागि फागुन 21 भन्दा अगाडि नै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणीमा राखौँ। श्रीपेच हाम्रो देशको शक्ति भने श्रीपेच हो, नेपालको सत्ताको साँचो भनेको तपाईँको नारायणी हो, नारायणी हो। त्यसमा हामीले राजालाई पुनः राजगद्दीमा पुनर्बहाली गरेर र श्री 5लाई तपाईँको चाहिँ महाराज धीराजमा 52 सालमा त्यत्र जनता मारिए, त्यत्र 62-63 आन्दोलन भयो। त्यो आन्दोलनले पनि कुनै पार लागेन। दुई ठाउँमा हारेको व्यक्ति माधव नेपाललाई प्रधानमन्त्री बनाइयो, त्यो पनि एआईको काम हो। त्यसै गरी अब 8 दलका व्यक्तिहरूले कोही पनि चुनाव फेरि संविधान बनाउन सकेन। संविधान बनाउन नसकेपछि फेरि 70 सालमा तपाईँको फेरि यी सबै दलका नेताहरू नाङ्गा भुतुङ्गा यी नलायक भएपछि बालवाला प्रधान न्यायाधीशलाई तपाईँको चुनावी सरकारको प्रधानमन्त्री बनाइयो। अहिले पनि जेनजीको आन्दोलनबाट तपाईँको जेनजी सडकबाट चाहिँ कुनै प्रधानमन्त्री बनाइएन, पूर्व न्यायाधीशलाई बनाइयो। भनेपछि यो देशमा लोकतन्त्र छ त? हो, लोकतन्त्र छैन, सबै एआइएले काम गरेको छ। त्यसैले लोकतन्त्र बहाली गर्नको लागि जनताको सहमतिमा नै काम गर्ने भनेको नेपालको राष्ट्रियता बलियो बनाउने, हामी बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषी भएको मुलुकमा साँच्चै यो देशको लागि साँच्चा नेतृत्व भने अब नेपालको राज संस्था हो, राज संस्था लिनुपर्छ। र अहिले जुन प्रचण्डजी केपी ओलीलाई 3 चोटि प्रधानमन्त्री बनाउने मतियार प्रचण्डजी हो र फेरि चौथोचोटि प्रधानमन्त्री बनाउने आर्जु राणा देउबा र शेरबहादुर देउबा हो। त्यसैले ओलीलाई माथि टाउकोमा बोकेर हिँड्ने यिनीहरूको काम हो। त्यसैले यो अहिलेको जति भ्रष्टाचारका अपराधी जस्ता यो देशमा चाहिँ विदेशको चलखेल अपराध जति भएको छ त्यो सबै मिलेर छ र यी सबैलाई जेल हाल्ने काम छिटोभन्दा छिटो सुशीला कार्कीले गर्नुपर्छ। भ्रष्टाचारीहरूलाई, सारा भ्रष्टाचारीहरूलाई, सुरक्षा निकायका भ्रष्टाचारी, न्यायालयका भ्रष्टाचारीहरू सबलाई जेल हाल्ने काम गर्नुपर्छ। अहिले तपाईँको एउटा 5 अर्ब भ्रष्टाचार गर्यो भने 5 लाखमा छोड्ने, अख्तियारले मुद्दा गर्ने, अदालतले तपाईँको चाहिँ सफाइ दिने घुस खाएर भनेपछि यो देशको सबभन्दा यो देशमा बिगार्ने भनेको न्यायालय छ। यो न्यायालय र तपाईँको सेनाको चाहिँ तपाईको अख्तियारले हेर्न नपाउने मुद्दा भएको कारणले गर्दाखेरि उनीहरूले जति अपराध गरे पनि हुन्छ। र अहिले यो देशमा राजनीति तपाईको अदालतले गरेको छ। अहिले तपाईको जति छ नि, अब अहिले जुन सुकुम्बासी आयोग भयो, अब हितेन्द्र शाक्यलाई पुनर्बहाली गर्ने र राजदूतहरूलाई चाहिँ सरकारले फिर्ता गर्यो भने न्यायालयले थम्याउने भनेपछि यो देशमा यो न्यायालय नै तपाईको चाहिँ सबभन्दा खराब भएको देखिन्छ र यो देशमा सबै बिगार्ने न्यायालय छ। यो न्यायालयलाई पनि तपाईको अब जनताले कारबाही गर्नुपर्ने अवस्था छ। यो घर जलाएर हुँदैन, यो व्यक्ति खराब हो नि। त्यो सर्वोच्च अदालतले, जिल्ला अदालतले, त्यो अदालत भवनले के गरेको थियो भन्दाखेरि त्यो त्यहाँका अपराधीहरूलाई जो जेनजीको आन्दोलनमा ती आजसम्म भ्रष्टाचार गरेर सफाइ दिने, विदेशीको दलाल बन्ने, देशमा चाहिँ अन्याय गर्ने र न्यायलाई चाहिँ सुशासनमा नल्याउने र न्यायको नाम अन्याय गर्नेहरूलाई कारबाही गर्नको लागि अब जनताले र राजा ल्याउनको लागि फेरि अर्को आन्दोलन गर्नुपर्ने भएको छ। र यो देशको सबभन्दा नलायक भन्ने नै न्यायालय हो। न्यायालयमा यति भ्रष्टाचार छ, आज ठुला ठुला सबै भ्रष्टाचारीहरूलाई न्यायालयले चाहिँ करोडौँ करोडौँ खाने अनि सफाइ दिने काम गरेको छ। यो देशमा लोकतन्त्र नै छैन। लोकतन्त्र जुन बेला चाहिँ राज संस्था नारेटीमा हुन्थ्यो त्यो बेला न्याय पनि चुस्त दुरुस्त थियो, सबै क्षेत्र चुस्त दुरुस्त थियो र सबैलाई डर थियो अपराध गर्नुहुन्न समाजमा भन्ने कुरा थियो। र अब राज संस्था हटाइसकेपछि अहिले यी सबै पार्टीका नाउँका पार्टी सत्ता कब्जा गर्ने, राज्य सत्ता कब्जा गर्ने, विदेशीको दलाल बनेर नेपाललाई बर्बाद गर्ने यी विखण्डनकारी लुटेरा र परिवारवादी, नातावादी, कृपावादी, हैकमवादी रहरूले यो मुलुकलाई चाहिँ ब्रह्म लुट गरेका लुटेरा छन्। अहिले यो देशमा लुटतन्त्र चलिरहेको छ। त्यसैले अब हामी नेपाली जनताले सुशासन ल्याउनको लागि अब अहिलेसम्मको 46को आन्दोलन होस् कि 52को आन्दोलन होस् कि अब 62 63 होस् कि जेनजी आन्दोलनबाट सही नेतृत्व नलिएकोमा जनता दुखित छन्। त्यसैले अब जनताको लागि अब अर्को आन्दोलनको लागि हामी तयारी गरौँ।